ल अब हामी साकेलामा जानको निम्ति चाहिँ यो सुवनमा रहेको कसम रेस्टुरेन्टको मुनि छौँ। यहाँ तयारी अवस्थामा रहेको के रहेछ त हेरौँ एकचोटि। यहाँ चाहिँ यो सेतो बाक्सामा रहेको साइला खै भन्ने बक्सहरू तयारी अवस्थामा रहेछ। जाउँ अब हामी साकेलातिर।
हेरौँ है त, ल हेरौँ त आजको
हेलो साकेला, ह्याप्पी साकेला।
उभौली साकेलाको टोलीहरू यता।
हेलो, यता गिटार बोक्ने भाइ।
आम्मामा ग्रुप त यार। जाँदा जाँदै बाटो हामीले देखाइरहेछ साकेला नाच्ने ग्रुपहरू। साकेलामा जाँदैछौँ हामी। भाइ गीत गाउन एउटा।
दाजु गीत गाउने अवस्था खास
पछि पछि लागेर भन्ने गीत गाउँछ एउटा।
पछि पछि लाएर तिम्रै नजिक आएर भुल गरे कि ठिक गरे भन्यौ मायाले।
मिठो आयो। साकेला जाने ग्रुपको है हाम्रो बहिनी कञ्चन सोलु, यता झापाली भाइ, यता दोर्पा हाम्रो महेश्वरी खोटाङ, यता ताप्लेजुङ, यता हाम्रो भाइ खोटाङ होइन, यता भोजपुर। ल आज धमका मचाउने भयो हाम्रो फेरि यता
मान्छे रुन्छ नि।
ल आज चाहिँ हामी विशेष उभौली साकेलाको स्थान आइसकेका छौँ। यहाँ चाहिँ धेरैभन्दा धेरै उपस्थित देखिन्छ। आजको उभौली साकेला निकै भव्य हुने जस्तो यहाँ दृश्यहरू हामीले देखिसक्यौँ र हामी अगाडि बढ्दै जाँदाखेरि यहाँनिर चाहिँ सुरु भइसक्यो आजको साकेला।
खेतीपाती लगायत अनेकौं मानवीय गतिविधिहरू गर्दा मान्छेले गर्ने साङ्केतिक हावभावलाई विभिन्न मुन्डुमी सिली अर्थात् नाचद्वारा अभिव्यक्ति गर्दै उभौली साकेला चाडको रूपमा मनाउन थालिएको हो। किराँती परम्परामा साकेला पुज्नु अघिल्लो दिन भूमि नाशवान वस्तु मानेर एक दिन मात्र भए पनि फुर्सद दिई नष्ट हुनबाट जोगाउनुपर्छ भन्ने मान्यता राखी खनजोत गरिँदैन। मुन्डुम अनुसार धामी अर्थात् मुथुङहरूले आध्यात्मिक शक्तिबाट प्राकृतिक रूपमा रहेका साकेला स्थान पत्ता लगाउने गर्दछन्। साकेला पूजाको दिन भूमि पूजासँगै अन्य नाग नगिनी, सिमे भूमि, पिङ्कुला र तीर्थात्माहरूको पूजा आराधना गरिन्छ। यही धामीले साकेला स्थल जाने पूर्व मुख्यतः घरको पिङ्कुला अर्थात् सुकुलुङ पुगेर नैवेद्य गरी शक्ति माग्ने गर्दछन्। यस पछाडि साकेला आफ्नो घरबाट ढोल झ्याम्टा बजाउँदै औपचारिक रूपमा प्रारम्भ भएको जानकारी पनि गराउँदछौँ। यसरी घरको सुकुलुङमा मानपितृहरूसँग बिना बाधा अडचन साकेला स्थानसम्म जान सक्ने शक्ति मागेर आध्यात्मिक शक्ति प्राप्त गरेपछि धामीले प्रश्न सांस्कृतिक आभूषण सुनाखरी अर्थात् आम्लाबुङको।
ल हेर्दै हुनुहुन्छ धेरैभन्दा धेरै गतिविधिहरू यहाँ चाहिँ यस्तै रमाइलोका साथमा। र यहाँ चाहिँ हामी अब थोरै रेस्ट गर्दै माखल्ली अर्थात् छ्याङ यो पनि लिँदै गर्नुपर्छ र धेरै रमाइलो हुनेछ यहाँ।
छ्याङ चाहिँ अलिक छिप्पटै होला जस्तो छ।
र देख्न सक्नुहुन्छ यहाँ साकेला थान, आजको विशेष साकेला थान चाहिँ हामीले यसरी राखेका छौँ। देख्न सक्नुहुन्छ यहाँ राजा रानीको तस्बिर र चिन्डो अनि अक्षता अनि विभिन्न कठुवाहरू। यो आजको विशेष साकेला थान हो। र यो समयमा आज मौसमले पनि धेरैभन्दा धेरै राम्रो साथ दिएको छ आज हामीलाई।
र वरिपरि देख्न सक्नुहुन्छ, वरिपरि पनि विभिन्न रमाइलो दृश्यहरू छन् यहाँ। र आज भव्यताको साथ साकेला हामीले यो सुवन स्थित यसरी हामी मनाइरहेका छौँ।
ल है, ल है।
र यहाँहरूले सुन्नुभयो अहिले सोही ढोले सोही अर्को ढोले खोइ भन्नुको अर्थ चाहिँ ढोल बजाउँदा बजाउँदा थाकिसकेपछि अर्को साथी बोलाउन खोजिएको छ यहाँ। र अब म आजको विशेष खाजाहरू चाहिँ यहाँ के के छ त म तपाईँहरूलाई देखाउँदैछु यहाँ।
त्यस्तै गरी
यहाँ देख्न सक्नुहुन्छ विभिन्न खाने परिकारहरू चाहिँ आज यसरी राखिएको छ। सुरुमा वाचिपातिते भनेर यसरी राख्यौँ हामीले। र अब यहाँ फेरि चाम्रे छ। अब यहाँ फेरि चटनीको चाहिँ अचारहरू विभिन्न, र यहाँ बङ्गुरको मासु यहाँ बाक्सा भनेर पनि राखिएको रहेछ। र किनामा अर्थात् किनेमा, त्यसै गरी वादी अन्डा, त्यसै गरी यहाँ सेलरोटी, र यसको साथमा चाहिँ हामी आजको पेय पदार्थको चाहिँ यहाँ वासिङ अथवा जाँड राखिएको छ। र मञ्चबाट तपाईँहरूले देख्न सक्नुहुन्छ विभिन्न आफ्ना भेषभूषा पोसाकका साथमा चाहिँ यहाँ अतिथिगणहरू र सम्पूर्णमा नमस्ते छ।
माफ गर्नुहोला, टेक्निकल प्रब्लम समस्या भएको।
तपाईँहरूले यो भिडियोलाई हेरेर अन्तिमसम्म साथ दिनुहुनेछ भन्दै म तपाईँहरूलाई यहाँका विभिन्न गतिविधिहरू, आजका गतिविधिहरू चाहिँ देखाउनेछु, हेर्दै गर्नुहोला। धन्यवाद।
राजकीय सङ्घ संस्था एवं क्षेत्रीय सङ्घ संस्था लगायत राजनीतिक दलका सम्पूर्ण अध्यक्ष एवं प्रतिनिधिज्यूहरूमा म एकमुष्ट अभिवादन टक्र्याउन चाहन्छु। म धेरै कुरा राख्न चाहन्न, यो माहौल हेर्दाखेरि पनि यो धेरै भाषण धेरै कुराहरू राख्ने खालको कार्यक्रम छैन, त्यसकारण म संक्षेपमा यो किरेन्दो।
यहाँहरूको आर्थिक अवस्था, यहाँहरूको सामाजिक अवस्था चुस्त रहोस्, दुरुस्त रहोस्। जसरी आएसम्म त्यसरी नै फेरि पनि हामी अर्को सालमा भेटघाट गर्नेछौँ। साकेलालाई लिएर हामी यहाँ मनाउन उपस्थित हुनेछौँ, उपस्थित हुन पाउनेछौँ। यो नेपाली जनसमुदायले साथ सहयोग प्रदान गर्नुभएको छ। यो साथ सहयोगप्रति हामी कृतज्ञ रहन्छौँ। हामी पटक पटक यो वचनबद्धता प्रकट गर्छौँ। यो साकेलाको अन्त्यतिर हामी लम्किरहँदाखेरि यहाँहरूको साथीभाइ छुट्न सक्छ, यहाँहरूको सरसामानहरू छुट्न सक्छ। तपाईँहरूले लिएर आउनुभएको तपाईँहरूको बहुमूल्य अमूल्य होला। केही पछि तपाईँहरूको सामग्रीहरू सामानहरू हराएर गएन भने तपाईँहरूले हामीलाई सम्पर्क गर्नुहुन्छ।
कुन झोला हो? ए।
र यहाँहरूले देखिसक्नुभयो यो अति रमाइलो दृश्यहरू। यो कोरियाको सोल स्थित किराँतीहरूको उभौली साकेलाको दृश्य भनेर। उभौली साकेलाको अर्थ यो समय गर्मीको समय हो, जसले गर्दा विभिन्न भूमिमा रहेका जीवित प्राणीहरूका निम्ति बाँच्न आवश्यक छ, जसको निम्ति अनुकूल वातावरण मिल्नु पर्दछ। त्यही अनुरूप प्रकृतिले सबैको लागि अनुकूल वातावरणको साथ रक्षा गरून् भन्न खातिर यसरी किराँतीहरूले भूमिलाई पुज्दै विभिन्न वर अथवा शरण मागेको अवस्था हो। र यसै गरी यो वर्षको उभौली साकेला समापन हुन्छ। हेर्दै गर्नुहोला, भिडियो धेरै लामो भए तापनि। हस्त, यहाँहरू सम्पूर्णमा धन्यवाद।
नमस्ते भाउजू।
नमस्ते।
दाजु नमस्ते है।
नमस्ते।
नानी निदाएछ है। बाबु ठुलो भइसकेछ। बाबु हिँड्दैछौँ भनेर चट्ट होइन। अनि अघि हामी साकेलाबाट अब फर्केको, हामी अहिले गलेर तिनजना मात्र यहाँ मात्रै है, तिनजना मात्रै है। यस्तो आर्ट रहेछ यहाँ चाहिँ, यस्तो फोटो खिचौँ खिचौँ जस्तो रहेछ। अब साकेलाबाट चाहिँ आज हामी छुट्दै गर्दा चाहिँ यसरी आइपुग्यो, यसरी आइपुग्यो है।
होइन, पुगेको छैन, जाँदैछ।
लास्ट।
छुट्ने क्रममा अब हामी अन्तिममा छौँ। ल, फेरि अर्कोपल्ट हामी जोरदारसँग आउँछौँ।
के भएछ बाबुको? हाम्रो
रात परिसक्यो ल है। भोलि काममा।
ओके छ।